म अहिले विदेशमा छु, तर याद म नेपाललाई गरिरहेको छु, मेरो मातृभूमिलाई गरिरहेको छु, मेरो सगरमाथाको शिखरलाई याद गरिरहेको छु। कैयौँ मान्छेहरू आफ्नो देशलाई बिर्सेर, आफ्नो ठाउँलाई बिर्सेर विदेशलाई सम्झिरहेका हुन्छन्। बाध्यता यही हो मेरो, किनकि म गरिब छु, मेरो देशमा रोजगारीको अवस्था नपाएर म भौतारिँदै भौतारिँदै विदेशमा म बसिरहेको छु। तर सबसे आनन्द र खुसी लाग्छ कि मेरो प्यारो देश नेपाललाई अत्यन्त मात्रा माया गर्छु। मेरो देश जस्तो संसारमा कुनै पनि देश छैनन् जस्तो लाग्छ। यदि नेपालमा बस्दै हुनुहुन्छ भने म यही भन्न चाहन्छु, यदि तपाईँ आउट अफ कन्ट्री देशलाई छोडेर अन्त देश जानुहोस् त तपाईँ आफ्नो देशलाई कति माया लाग्छ र कसरी सम्झिनुहुन्छ त्यो कसैलाई सोध्नुहोस्। विदेशमा बसेको मान्छेहरूलाई अनगन्ती दुःख सुख गर्दै आफ्नो जीविका चलाइराखेको हामी जस्तो मान्छेलाई सोध्नुहोस्, नेपाल कस्तो छ, नेपालको कति माया हामी गर्छौँ विदेशीले, यो तपाईँलाई थाहा छैन। भन्नु म सक्दिनँ, बयान गर्नु सक्दिनँ। नेपाल जस्तो धरती, नेपाल जस्तो आमा यो दुनियाँमा कोही पनि छैन। हरियो डाँडा पाखा पखेराले भरिएको, उकाली ओह्राली देउराली भन्ज्याङहरूसँग खिलेको त्यो चातो बाटोहरू सम्झिँदाखेरि अहिले पनि त्यहीँ उडेर जाउँ जस्तो लाग्छ मलाई। तर वास्तविक यही हो, हेरेर सुनेर देखेर मात्रै आफ्नो जिन्दगी नगुजार्ने यो कस्तो अनौठो विडम्बना हो कुनी। मलाई थाहा छैन, या नेपालमा मर्छु या विदेशमा मर्छु या अर्काको देशमा मर्छु या मेरो देशमा मर्छु, मलाई के थाहा छैन। किनकि मेरो जिन्दगी भनेको अनियोल हो। अर्काको देशमा परिश्रम गर्दैछु, अर्काको देशमा म हिँड्दैछु, खाँदैछु, दौडिँदैछु, काम गर्दैछु। एनिवे केही भयो भने मेरो देश पुग्छु पुग्दिनँ त्यो पनि थाहा छैन। त्यही भएर सम्पूर्णलाई म भन्छु नि, आमा, एक जन्म दिने आमा र एउटा स्वच्छ हावापानी दिने, हामीलाई बचाउने नेपाल आमा, यी दुईटालाई जिन्दगीमा कसैले बिर्सिन्छ भने त्यो जन्माको आमा र हुर्केको मातृभूमिको एउटा अंश होइन जस्तो लाग्छ मलाई। मलाई यस्तो प्यारो लाग्छ त्यो मेरो देश। कहिले पुगौँ, कहिले हिँडौँ, कहिले त्यो वातावरणमा हिँडौँ जस्तो लाग्छ। त्यसैले म भन्ने गर्छु नि, नेपाली जहाँ भए पनि शिर उठाएर हिँड्छ। त्यही भएर मलाई माया लाग्छ। सम्पूर्णलाई यही सन्देश। अर्को भिडियोमा यस्तै आउनेछु है त।